Welcome back to my channel. Thank you for showering me with all the love and blessing in my last video. I'm so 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 much glad. त्यसैले फेरि पनि म अर्को भिडियो लिएर आएको छु and this video is none other than what I eat in a day. So basically this video is what I eat in a day, lockdown edition, being a PCOS girl. So let's get started. सबसे पहिला म उठेपछि I always have this morning drink ritual since last 10 months. Recently I've started drinking hot or cold waterमा 1 बिर्को apple cider vinegar and 3 grains of rice जतिको एमाउन्टको शिलाजित। एक्चुली मैले चाहिँ यो इन्स्टाग्रामको इन्फ्लुएन्सर एकता टन्डुकार बहिनीको स्टोरीबाट थाहा पाएको and she mention that this will be good for menstrual cycle. And मैले आफै पनि रिसर्च गरेँ इन्टरनेटमा and it has pretty good benefits रहेछ। त्यही भएर चाहिँ मैले युज गर्न थालेको एन्ड मलाई पनि त्यसको एकदम फाइदा भयो जस्तो लागिरहेछ and it is actually working for me. So त्यही भएर चाहिँ डेली बिहान खाली पेटमा apple cider vinegar plus shilajit plus either warm water or cold water सँग चाहिँ यो खान्छु। एन्ड युजली हामीले चाहिँ एप्पल साइडर भिनेगर चाहिँ स्ट्रले खानुपर्छ। So this is that. आजको दिन चाहिँ it was Saturday and usually म स्याटरडे चाहिँ I try to eat veg. त्यसैले आजको भिडियो चाहिँ what I eat in a day veg edition. So मसँग चाहिँ यहाँ टोफू छ। मलाई चाहिँ टोफू एकदम मनपर्छ है। It's economical than paneer, not exactly tasty like paneer, but पनिरको cravings मेटाउँछ जे होस् when you are in low in budget. So I guess यो nearly 100 to 150 grams of tofu थियो, तर फ्रेस चाहिँ थिएन, त्यही भएर चाहिँ मैले यसलाई फ्राई गर्नुको सट्टा चाहिँ स्क्राम्बल गरेको। सो रेसिपी चाहिँ एकदम इजी छ होइन। You have प्याज, लसुन, खुर्सानी एन्ड घरमा जे जे एभाइलेबल छ त्यो स्पाइसेसहरू हालेर चाहिँ एकदम स्लो कुक गरेर छोपी छोपी पकाउने। सो you can C मैले चाहिँ थोरै तेलमा चाहिँ मेथी फुराएँ अनि खुर्सानी फुराएँ अनि त्यसपछि चाहिँ प्याज अनि सबै लसुन खुर्सानीहरू हालेर चाहिँ एकछिन त्यसलाई म एकछिन गोल्डन ब्राउन हुने बेलासम्म भुट्छु। So you can see very less oil. अनि फेरि टमाटर हालेर चाहिँ एकछिन चलाएर यसमा नुन, बेसार, मसलाहरू हालेर चाहिँ एकछिन टमाटरलाई पकाउँछु। अनि पकाइसकेपछि चाहिँ एकछिन त्यसलाई छोपेर केही बेर पाक्न दिन्छु। यदि तपाईँसँग टोफू छैन भने you can use त्यो मस्यौरा हुन्छ न्युट्रेला हो, त्यो पनि युज गर्न सक्नुहुन्छ। आज मैले त्यही युज गर्छु भनेको थिएँ, तर मैले बजारमा टोफू पाएँ, त्यही भएर चाहिँ मैले टोफू बनाएँ। मस्यौरा also has good amount of protein, so त्यही भएर चाहिँ प्रोटिन भएको चिज चाहिँ छान्नु होला। सो अब चाहिँ म पुदिना टिप्न जाँदैछु। मलाई चाहिँ पुदिना चाहिँ जेमा हाल्दा पनि कस्तो मिठो लाग्छ है, त्यही भएर I always use it these days in my every meal सकेसम्म। सो त्यही भएर हेर्न सक्नुहुन्छ हाम्रो मसलाहरू पाकिसकेको छ। So now I add mint leaves. पहिले फुराउँदा पनि हुन्छ तर मैले चाहिँ पछि गरेँ। अनि त्यसपछि चाहिँ हाम्रो स्क्राम्बल भएको टोफू पनि हालेर चाहिँ त्यसलाई एकछिन मजाले चलाउने। यदि तपाईँलाई हल्का ग्रेभी गराउनु मन छ भने थोरै पानी राखेर एकछिन छोपेर पकाउँदा पनि हुन्छ। मैले चाहिँ थोरै पानी राखेको थिएँ। सो you can C हाम्रो टोफू करी is ready. So मैले चाहिँ राइस र दालको चाहिँ रेसिपी देखाइनँ किनभने it's basic, सबको घरमा बन्नेवाला। सो you can C मेरो प्लेटमा राइस छ, अनि त्यसपछि दाल छ, मुसुरोको दाल, अनि त्यसपछि टोफू करी छ। And I also have some amount of carrots, गाजर। गाजर चाहिँ एकदम राम्रो हुन्छ है पिसिओएसको लागि, सो खानु होला तपाईँहरू नि। So this was yummiest lunch or brunch whatever. So अब चाहिँ हामी हाम्रो खाजा टाइममा जाऊँ। खाजामा चाहिँ मैले आज जौको सातु खाएको। जौको सातुमा चाहिँ मैले आज तातो पानी हालेर चाहिँ अनि त्यसपछि मह हालेर अनि माथिबाट केराले टप गरेर खाएको। मलाई चाहिँ सातु पहिला चाहिँ खासै मन पर्दैन थियो बच्चा बेलामा, तर अहिले चाहिँ एकदम मनपर्छ किनभने it's very filling and जौ is healthy as well. Plus तपाईँले एउटा फ्रुट पनि खाइरहनु भएको छ which will make you full for long time. Banana has very good nutrients in itself and we have green tea. So म चाहिँ कहिले कफी, ब्ल्याक कफी, कहिले चाहिँ तुलसी टी, कहिले चाहिँ त्यस्तै त्यस्तै खाइरहेको हुन्छु। आज चाहिँ I drank green tea. So हाम्रो खाजा भइहाल्यो।
Now let's move on to dinner time. डिनरमा चाहिँ भटमास, दिनभरि भिजाएको भटमास अनि सागलाई चाहिँ स्टर फ्राई जस्तो गरेर मैले बनाउनु लागेको। यहाँ हेर्दाखेरि चाहिँ एकदम थोरै जस्तो देखिएको छ मेरो डिनर, बट थोरै त थिएन, मलाई टन्न भएको थियो। प्लस बिहान मैले राइस खाएको भएर चाहिँ, भात खाएको भएर चाहिँ म टन्न थिएँ होइन, त्यही भएर नि मैले थोरै नै खाएँ। सो यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो flax seeds, flax seed is very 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 useful for PCOS. यसको लागि म पछि पनि छुट्टै भिडियो बनाउँछु, benefits of certain foods in PCOS. So dinner बनाऊँ। डिनरमा चाहिँ सेम 1 टेबल स्पुन तेलमा चाहिँ मेथी फ्राई गर्ने, अनि त्यसपछि हाम्रो भटमास सबै प्याज लसुनहरू हालेर एकछिन भुट्ने, अनि सानो ग्यासमा छोपी छोपी पकाउने। म चाहिँ धेरै तेल युज गर्दिनँ किनभने मलाई धेरै तेल हालेको मन पनि पर्दैन अचेल। सो त्यही हो, छोपी छोपी पकाउने जबसम्म भटमास पाक्छ। अनि त्यसपछि चाहिँ यदि पानी हाल्नुपर्छ भने थोरै पानी पनि राख्नुहोस्। सो मैले पनि थोरै पानी राखेँ, अनि पानी राखिसकेपछि एकछिन चलाएर अनि त्यसमा हाम्रो साग राखेर मैले फेरि त्यसलाई एकछिन पकाएँ। सो यो मिल चाहिँ हेर्दा थोरै भए पनि it has all the nutrients, like भटमास is a great vegetarian source of protein and it has also some amount of carbs. अनि साग भनेको भिटामिन्स भइहाल्यो, फाइबर्स भइहाल्यो। सो यहाँ चाहिँ हेर्दाखेरि थोरै देखेको छ, तर मैले थोरै चाहिँ खाँदिनँ होइन, युजली म धेरै टन्नै खाइरहेको हुन्छु। सो आज चाहिँ मैले बिहान भात पनि खाएको भएर मलाई थोरै कम नै खान मन लाग्यो, अनि त्यही भएर खाएँ। तर यो पनि टन्नै नै थियो, फिलिङ नै थियो। So this was my dinner for today. Last but not the least, cinnamon tea. म चाहिँ continuously, regularly every night before going to bed मेरो चाहिँ यो रुटिनै भइसक्यो। I always drink cinnamon tea. Cinnamon tea is my favorite and it has also a lot of benefits. पिरियडको लागि, पिसिओएसको लागि it has a lot of benefits. So त्यही भएर चाहिँ मलाई एकदमै मनपर्छ। So in this way, this was my what I eat in a day vlog. Thank you for watching.